जीवनको गोरेटोमा कैयौँ प्रिय मनहरूसँग भेट भइरहन्छ। यसरी भेटिएका कैयौँ मनहरूसँगको भेटलाई कुनै अविस्मरणीय दस्तावेजको रूपमा सँगाली राख्ने मन भइरहन्छ। जीवन हो, जीवनको यात्रा निश्चित हुँदैन, कहिले कता कहिले कता दौडिरहन्छ। आज जुन समयमा जुन यात्रा भइरहेको छ त्यो यात्रा भोलि नहुन सक्छ। मनमा उब्जिरहने यस्तै भावहरूलाई दस्तावेज दिनको लागि हामी एउटा यात्राको सुरुवात गर्नेवाला थियौँ। योजनाको सम्पूर्ण खाका तयार भइसकेको थियो र हाम्रो यात्रा हुनेवाला थियो चिसापानी अर्थात् कर्णाली पुलसम्मको। नेपालकै लामो नदी र लामो पुलमध्येको कर्णाली पुल पनि एक हो। धनगढीबाट बिहान 8 बजे निस्किएका हामी करिब 2 घण्टाको यात्रापछि कर्णाली पुगेका थियौँ। उसो त योभन्दा अगाडि धेरै पटक यो ठाउँमा पुगिसकेको छु, तर पनि फरक केही मनहरूसँग रमाइलो गर्न मन लागिरहन्छ। त्यसैले पनि म थुप्रै मनहरूसँग यो ठाउँमा पुग्ने गर्छु र यहाँ पुग्दा मनमा छुट्टै आनन्द हुन्छ। कर्णाली पुगिसकेपछि हामी सिधै उत्तरतर्फ मोडियौँ, राजकाडा जाने बाटोतिर। करिब 4 किलोमिटर अगाडि गइसकेपछि त्यहाँ एउटा उद्यान आउँछ। उक्त उद्यानकै आसपासमा हामीले खाना पकाउने ठाउँ रोज्यौँ र खाना पकाउने चाँजोपाँजो गर्न थाल्यौँ। सबैले आफ्नो जिम्मेवारी सम्हाल्यौँ। कसैले तरकारी काट्न थाल्यौँ, कसैले खाजा बनाउन थाल्यौँ, कसैले खाना बनाउन थाल्यौँ। खाना बनाउने काम सँगसँगै नाचगान गरेर रमाइलो पनि गर्न थाल्यौँ र खाना बनाइसकेपछि एकछिन सम्झनाहरूलाई स्मृतिको दस्तावेज दिनका लागि फोटोहरू पनि खिच्न थाल्यौँ। करिब 2 बजेतिर खाना खाइसकेर हामी कर्णाली पुलतिर निस्कियौँ। कर्णाली पुलमा केही फोटाहरू खिच्यौँ, रमाइलो गऱ्यौँ, नाचगान गऱ्यौँ, भिडियो बनायौँ। यहाँ थुप्रै मानिसहरू अवलोकन भ्रमणको लागि आउने गर्छन्। अवलोकन भ्रमणमा आएका मानिसहरूको उक्त दिन पनि एकदमै भिड थियो। हामी सबैले एकदमै रमाइलो गरिसकेपछि हामी फर्कियौँ धनगढीतर्फ।